नेपालको 100 प्रभावशाली महिलाको सूचीमा बागलुङको बडिगाड गाउँपालिकाकी अध्यक्ष गण्डकी थापा अधिकारी पर्नु भएको छ। वर्ल्ड अफ वुमनले सार्वजनिक गरेको 100 प्रभावशाली महिलाको सूचीमा थापा पनि पर्नु भएको छ। उक्त म्यागजिनले नेपालमा नेतृत्व तहमा रही परिवर्तनलाई अगाडि बढाउने महिलाहरूको सामूहिक शक्ति नामक शीर्षकमा प्रभावशाली महिलाको सूची सार्वजनिक गरेको हो। उक्त सूचीमा भरतपुर महानगरपालिकाका नगर प्रमुख रेणु दाहाल, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, प्रतिनिधि सभाको पहिलो महिला उपसभामुख शिवमाया तुम्बा हाम्फे, महिला नेत्री बिन्दा पाण्डे लगायत छन्। उक्त यी म्यागजिनले नेपालका विभिन्न क्षेत्रमा क्रियाशील रही नेतृत्व तहमा पुगेका र आफ्नो साहस र दृष्टिकोण मार्फत अगाडि बढेका महिलाहरूको सूची सार्वजनिक गरेको हो। सरकार, राजनीति, कलाकारिता, खेलकुद, युवा नेतृत्व लगायत विधामा 100 प्रभावशाली महिलाको सूची तयार पारेको हो। थापा जनप्रतिनिधितर्फ प्रभावशाली महिलाको सूचीमा हुनुहुन्छ। दृढ संकल्प, नवीनता, चुनौतीपूर्ण अवस्थाहरूलाई पार गर्दै नयाँ मार्गहरू कोर्ने महिलाहरूको सूची सार्वजनिक गरी अन्य महिलाहरूलाई पनि प्रेरित गर्ने र समावेशी संसार निर्माणमा महिलाहरूको सिर्जना गर्ने असाधारण प्रभावको बारेमा जानकारी दिने उद्देश्यले सूची सार्वजनिक गरिएको WOW ले जनाएको छ। थापाले विशेष गरी ग्रामीण क्षेत्रमा रहेका महिलाहरूको उत्थान, महिला स्वास्थ्य र ग्रामीण पूर्वाधारको क्षेत्रमा गरेका कार्यहरू उल्लेख गर्दै प्रभावशाली महिलाको सूचीमा राखिएको छ। निशुल्क स्वास्थ्य बीमा, गर्भवती महिलाहरूको लागि एक्सरे सेवा, पोषण सहयोग सहित कल्याणकारी कार्यक्रमहरू सुरु गरेको र साना उद्योगहरूलाई प्रवर्धन गरेको भन्दै प्रभावशाली महिलाको सूचीमा समावेश गरिएको हो। यस्तै अधिकारीले ग्रामीण पूर्वाधार सुधार गर्न पहलहरूको नेतृत्व गर्दै सौर्य ऊर्जा परियोजनाहरू र स्थानीय महिलाहरूको लागि डिजिटल साक्षरता तालिम, स्मार्ट खेती अभ्यासहरू मार्फत कृषि दिगोपन बढाउन र कमजोर समुदायहरूको लागि जलवायु अनुकूल कोष सुरक्षित गर्नमा पनि केन्द्रित रहेको जनाइएको छ। थापा हालै मात्रै सी लिड्स आइकन अवार्डबाट पनि सम्मानित हुनुभएको थियो, जसले देशभर रहेका महिला जनप्रतिनिधिहरू मध्येबाट उत्कृष्ट कर्म गर्ने प्रतिनिधिहरूलाई प्रतिस्पर्धात्मक ढाँचाबाट छनौट गरिएको थियो। 100 प्रभावशाली महिलाको सूचीमा परेकोमा खुसी व्यक्त गर्दै थापाले आफूले चर्चाको लागि भन्दा पनि वास्तविक नागरिकको समस्यालाई नजिकबाट निहालेर कर्म गरिरहेको भन्दै यसले अझै उत्साह र प्रेरणा थपेको समेत बताउनु भएको छ। उहाँले आफ्नो सिंगो प्रयासले मात्रै सम्भव नभएको भन्दै सबै क्षेत्रको सहयोग र सहकार्यले नै आफू यो स्थानसम्म आइपुगेको समेत बताउनु भएको हो।